नमस्ते, यसपालाको हाम्रो यात्रा ओखलढुङ्गाको केतुकेसम्म रहनेछ। केतुकेको रमणीय दृश्यहरू हेर्दै त्यहाँको जिप लाइनको मजा पनि लिनेछौँ अनि त्यहाँको वातावरण यहाँहरूलाई पनि देखाउनेछौँ। विश्वकै अग्लो दाबी गरिएको उभिएको गौतम बुद्धको मूर्तिको माथिबाट जिपलाइन गर्दै केतुके बजारको अवलोकन गर्न तथा स्थानीय उत्पादन तथा फलफुलहरूको स्वाद चाख्न केतुकेको यात्रा उपयुक्त हुने देखिन्छ।
ए माने भन्ज्याङ बजार, म त माने भन्ज्याङ बजार रहेछ यही रहेछ भन्ने थाहा। के छ मित्र?
पाखा देउराली दौडेर आएको कस्तो राम्रो यो गाउँ रहेछ,
अब आधा आयो नि हो। तिम्रै शीतल।
घुम्न मन
ए जिप लाइन वारी हो?
जिप लाइन चाहिँ माथि हो, ऊ माथि त्यो नेपाली झन्डा छ नि बुद्ध माथितिर, त्यहाँबाट चढ्ने हो।
हजुर हजुर
हामी हिँड्दै जाने हो।
अनि यहाँ ऊ यहाँ झर्छ, त्यहाँबाट फेरि हिँड्दै आउने ओह्रालो।
हजुर। ए विश्वकै ठुलो बुद्धको मूर्ति भन्ने कि के भन्ने फेसबुकमा पढेको
हामी फन्टो घुमाइहाल्यो।
एक फन्को घुमेको ए घुमाऊ।
बाइक चोकमा राख्नु अनि हिँडेर जानु, त्यो रोडै रोड जानु, कति रोड छ।
हजुर, thank you. जीवनको गोरेटोमा यो चाहिँ केतुके बजार हो। अनि केतुके
म यो युट्युबमा हालेर छोडेको नि,
यो चाहिँ रोशन हो। किन छोडेको?
भिडियो राम्रो आउँदै आउँदैन, कसैले
हेर्दैन भनेर, कसैले हेर्दैन अरे हाम्रो
अस्ति एउटा बिहेको फोटो 7K
रोशनलाई।
आएको थियो, बिहेको भिडियो, त्यहाँ पछाडि हालेको आउँदै आउँदैन। त्यो एउटा फुत्ता आएको थियो कहाँबाट सब्सक्राइब 7 जना थियो जम्मा, 7.5K कति आएको थियो, 75-76 सयले हेरेको थियो। पछि बिहे नहालिकन भयो।
फेरि बिहेकै हार्नु पर्यो। बुद्धलाई दाहिने पारेर जाने होला हौ मित्र,
दाहिने नि छ त, हामी के देब्रे छ र?
उताबाट।
दाहिने नै हुन्छ त्यो अगाडि।
विश्वकै उभिएको अग्लो मूर्ति हो नि त अरे यो केतुके।
मोबाइल तलै छोड्यो अरे, म त यहाँ सबै थोक होला भनेर आयो।
मोबाइल
त्यति कम पनि नगर, बिच गर न फेरि लड्छ।
यो
ड्रोनमा लिएर खिच्न पाउँछ पाउँदैन? ड्रोन ल्याएर हामी
के ल्याएर झरेको इतिहास त छैन नि होइन?
ड्रोनमा राजा त्यो
अहिलेसम्म त्यस्तो भएको छैन।
गर्ने अरे
उनीहरूले हेरेर भने हामीले उतापट्टि सबैले
माथि हुन त
एकछिन यो राख्दैछु।
हेर्छ अब झर्ने बेला।
ल ओके भइसक्यो।
सबले झर्न आँट्यो, झर्न आँट्यो। हेर।
सेल्फी हान्ने कि पछाडि हान्ने अरे?
ए शोभन मुला पुरा यहाँ गोर्गिन रेडी लाथानो ब्रेक चाहिँ। ए ल ल
हामी चाहिँ ट्याक्कसँगले अब है
यी
ल
जिप लाइन हान्दैछौँ।
तेह्रसम्म अब हुन्छ, छाडामा कसरी हुन्छ?
अब हामी रेडी छौँ यहाँ हान्नलाई।
पक्रिनु तपाईँले
मेरो तिम्रो जस्तो युट्युबमा जाँदैन नि त, म चाहिँ
ए तिम्रो रिल्समा
हाल्छु
त कति केजी थाम्छ त यसले? 2200? भाइलट 22 केजी चाहिँ छु म पनि।
हेलो गाइजहरू, म चाहिँ डराएको चाहिँ छैन, अग्लो चाहिँ खासै रहेन रहेछ लगभग।
ल ठिक छ, उसले गरिदिन्छ है, नत्र उता कन्ट्याक्ट गर्नु। ल 800 रुपियाँ दिनुहोस् ल तपाईँहरू।
ओके हुन्छ,
ल कान्छाले मैले पठाएको ल।
नम्बर नम्बर सुभाषचन्द्रलाई नम्बर ल्याउँथ्यो, मेरो त स्विच अफ।
9842। साथीहरू हामी जिप लाइनको लागि तयार भयो। अब हामी चाहिँ करिब कति किलोमिटर हो यो?
पैसा मैले अहिले लिन्छ कि भरे लिँदै नि हुन्छ केही।
म जान्न।
तिमी चाहिँ जाने?
साथीहरू अब हाम्रो जिप लाइन रेडी भएको छ है।
ल तपाईँ माथि आउनुहोस्, तपाईँ माथि आउनुहोस्, माथि आउनुहोस्।
यसरी म काम्नु थालेँ दाइ, यो कतिजना थाम्छ दाइ यसले?
यसले 3900 केजी।
3900 केजी। ल है ओ रोशन हेर्नुहोस् तपाईँले, हेलो ऊ पारी
हजुर। ओहो हेलो हेलो, हामी चाहिँ एकदमै
पारी जाँदैछु भन्नुहोस् है, जिप लाइन भन्नुहोस्।
जिप लाइन केतुके जिप लाइन।
यो कति हाइट छ दाइ?
दाइ डोरी एउटा मात्रै हो?
दुईवटा छ
ए
दाइ यो कति हाइट छ?
कुन
हाइट यो
हाइट
यो तल गहिरो छैन।
मैले भनेको कति हाइटको छ, लम्बाइ कति
ए लम्बाइ चाहिँ 450 मिटर हो।
450 मिटर। हामी कति टाइममा पुग्छ?
पारीबाट
ल तपाईँले यहाँ पक्रिनु ल, हो यहाँ पक्रिने।
गरिदिँदैछ हाम्रो
पारी पनि यहाँबाट चाहिँ गर्दैछ, पारी पनि सोध्नु सोधेको थियो। तपाईँले पनि यहाँ समाने ल, तपाईँहरूले गुड्दै गुड्दै भुलेर यहाँ माथि चाहिँ हात नलानुहोस् है, यसमा चाहिँ
तेर्सोमा भाइ, चुडिँदैन नि दाइ।
यसमा चाहिँ लानु भएन ल, बुझ्नुभयो? होइन होइन, तयार हुनु, बस्नु बस्नु ठिक छ।
हेलो हेलो, हामी चाहिँ अहिले ठ्याक्कै केतुकेमा छौँ, ओखलढुङ्गाको केतुके बजारमा छौँ, केतुके जिप लाइनमा छौँ।
केतुके जिप लाइन यो चाहिँ विश्वकै अग्लो उभिएको मूर्तिको, उभिएको गौतम बुद्धको मूर्तिको माथि।
यो उँधोपट्टि केतुके बजार। अनि
हो
यो विश्वको उभिएको अग्लो गौतम मूर्ति बुद्धको मूर्तिभन्दा माथि छौँ हामी।
हो, ल तपाईँले यहाँ
त्यो माथिबाट चाहिँ हामी जिप लाइन चढेर हामी पारी जाँदैछौँ। अब रेडी हुन्छ, रेडी भयो भनेको थियो उहाँले।
बुझ्नुभयो, यहाँदेखि माथि चाहिँ हात नलानुहोस् ल, यहाँ चाहिँ नलानुहोस् है, यहाँ लग्यो भने हात लान्छ नि तपाईँले पनि।
उहाँले हामीलाई सिकाइरहनु भएको थियो।
ल बस्नुहोस्।
एउटा हात समाउँदा हुन्छ नि
मिल्यो, एउटा हात चाहिँ समात्ने, अनि छोड्नुहोस्, खुट्टा छोड्नुहोस् न, खुट्टा छोड्नुहोस्,
ए
जाने हो
खुट्टा छोड्नु नि, खुट्टा म पठाउने हो कि अहिले जाँदैन,
कहाँ त नि खोइ त नि
ए दाइ मेरो हेरिदिनु पछाडि, पछाडि हेरिदिनु दाइ, कसिएको छ कि छैन?
खुट्टा तेर्सो गर्नु न, त्यही खुट्टा तेर्सो गर्नु न, बस्नु नि तपाईँ तल, तल माथि होइन क्या, अब माथि गर्नु खुट्टा चाहिँ अगाडि अगाडि गर्नुहोस् त, खुट्टा हात तल गर्नुहोस् थोरै, हो यहाँ हो, त्यहाँदेखि माथि
डर लाग्यो त भयो,
डर लाग्यो my lord.
हात नलानुहोस् ल, ल खुट्टा तेर्सो गर्नु न,
मुटु चिसो भयो।
ओ दाइ,
हो खुट्टा तपाईँ तेर्सो गर्नु न, खुट्टा हो, यो हो नि तरिका।
ल
ल पहिलोपल्ट रहेछ, रमाइलो गर्नु ल।
ओ my God, ओहो ओ रोशन, माथि है माथि हौस्, अन्ततगत successful, successful people. Oh my God. ल है दाजुहरू आइयो है, मेरो त यो मोबाइलले गर्दा सकिएन। ल हेर्नुहोस् केतुके बजार। अब म चाहिँ जाममा परेको छु, दाईहरूले मलाई उद्धार गर्दै हुनुहुन्छ है। ओहो ल है साथीहरू, हाम्रो आजको जिप लाइन चाहिँ समाप्त भयो। ल म चाहिँ जाममा परेको छु, अनि यहाँ बिचमा जाममा परेको हुनाले यहाँ दाई चाहिँ लिनु आउँदै हुनुहुन्छ मलाई। रोशन चाहिँ पारी पुगिसक्यो, यहाँ पारीबाट चाहिँ आएको हामी चाहिँ। ल दाई आउनु हो मेरो उद्धार गर्नलाई। दाई लु है,
लु यो एउटा हातले यो समात्नुहोस् त।
यो समात्नु दाई,
यो त्यसले त्यो हातले छोडिदिनु।
यो पर्दैन।
यो पर्दैन।
ए ल
हो यो
my lord भने जस्तै भयो त। ओहो उद्धारमा परियो यहाँ फेरि। उद्धार कार्य जारी छ, हेर्नुहोस्
खतरा गरेर एकदम म पनि त्यस्तै गर्नु बसेको छ कि
कस्तो हौ त्यस्तो भनेको। ल है दाइ,
मान्छे आएर बिचमा बस्छ।
तपाईँ पनि खुट्टा टेक्नु,
आ my lord.
माथि ठोक्नुहुन्छ ल।
उहु
ठिक
सिद्धियो अब चाहिँ। लु दाइहरू धन्यवाद।
सक्यो त 400 फोटो भिडियो पनि हुनुपर्ने क्या त यस्तो।
हुनुपर्ने तर भएन। My lord, मलाई यो डोरी देखेपछि मात्रै आँट आयो नि त, नत्र मलाई अघि कस्तो डर लागेको थियो कि।
तपाईँ माथि जानुहोस्।
केतुके बजारको रमणीय दृश्यहरू हेर्दै यहाँको स्थानीय बजार र स्थानीय उत्पादनहरूको बजार एकदमै राम्रो लाग्यो। स्थानीय उत्पादन र फलफुलहरू बजारको छेउमा बेच्नलाई राखिएको पनि देखियो।
एकदम प्योर सोलुको। ल सोलुको स्याउ हेरौँ है कस्तो हुन्छ, रसिलो हुन्छ होला है। भर्खर टिपेको हो, कस्तो हुँदो रहेछ। चोट चाहिँ लाग्यो भने चाहिँ आफ्नो लोकल हो।
यस्तै हो भाइ, के हेर्दा ऊ राम्रो त्यो देख्छ, त्योभन्दा रसिलो चाहिँ
लु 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 जोखिदिनु दुइटा रसिलो। हेलो हेलो चुचु लोकल उत्पादन भनेकै त
एकदम भाइ।
भनेको कुन ठाउँ होला? कहाँ यो लेक यतै तलतिर हो अरे
ऊ हौ, पत्तालेमा हो क्या,
माथि पत्ताले आउँछ, यहाँको आउँदैन
पतालेबाट।
के यो
यो किबी
किबी त उहाँ जुन बेसीबाट आउँछ
जुन बेसी
त्यता रहेछ छिरिक्क सबै
हो नि।
लोकल कस्तो हुँदो रहेछ भनेर खानु खोजे मात्रै हो है।
कहाँबाट आउँछ भन्ने साउदीलाई पनि थाहा छैन नि त के उहाँले आएर भन्ने कहाँबाट आउँछ भनेर थाहा छैन साउदीलाई।
आउने उतैबाट हो, त्यही हो जुन बेसी।
यो राम्रै
मुना कहाँ गयो फेरि?
वास्तवमा स्याउ चाहिँ यो हो क्या, यस्तै हुन्छ ठ्याक्क स्याउ
नेपाली स्याउ
असली स्याउ।
हो कि होइन, माथि ऊ पनि भएको।
हो ठ्याक्कै गाँस पनि रहेछ।
मैले अघि नै गरेको कतिको भयो यो?
अघि त्यो दुईजना नि सोध्दै थियो गयो।
300, 4 रुपियाँ भएपछि 300 रुपियाँ।
हाम्रो रोशन सरको चाहिँ मामा घरदेखि मुनि चाहिँ लोकल किवी छान्दै हुनुहुन्छ सरले।
डेढ
फेरि होला
200को छाना 200को ठिक्क हुन्छ।
गेला गेला
त्यो धेरै पाएको पनि छैन नि हाल्नु नि।
छैन, झुन्डै पाकेकै छैन यहाँ।
यहाँ एउटा भेटाएको प्याक
लोकल उत्पादन त्यतिको पैसा खर्च भयो।
आज चाहिँ।
अन्त्यमा हामी कफी खाएर फर्कनेवालामा छौँ।
मलाई थाहा छैन।
रोशने
एउटा मात्र गएको कि
छिटो खानु पऱ्यो खै।
यो मात्र गएको छ।
अब रोशनको यो ऊ है के अरे रोशन दाई युट्युब च्यानलमा गएर सब्सक्राइब गरिदिनु होला।
यो चाहिँ सिधै ओरिजिनल भिडियो हाल्दै थिएँ कि
के अरे लु भन,
यो चाहिँ
सोलुको स्याउ,
सोलुको का स्याउ मात्र,
सोलुको स्याउ अनि किवी,
सोलुकै किबी ओखलढुङ्गा किनेर खोटाङमा खायो नि त।
सोलुको स्याउ ओखलढुङ्गामा किनेको, दिक्तेलमा खाएको।
सोलुको स्याउ सोलुको किबी ओखलढुङ्गा किनेर खोटाङमा ल्याएर खाँदैछौँ है हामी।
अँ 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 दिक्तेलमा होइन, मजा छ। आजलाई अन्त्य।